सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरु सबैजना कार्यक्रम कहिले सकाउने भन्ने मनस्थितिमा हुनुहुन्छ होला सायद। म अरू एउटा अर्को कार्यक्रममा गएर आएको कारणले अलि ढिला भयो, त्यसलाई क्षमा प्रार्थी छु। मैले त्यसका लामो कुरा तपाईहरु समक्ष राख्ने छैन। छोटकरीमा केही कुराहरू सहकारी आन्दोलनका बारेमा अहिले उठेका केही महत्त्वपूर्ण इस्युहरू मैले अध्यक्षज्यूको मन्तव्य सुन्ने अवसर पनि पाएँ। यो संस्थाका बारेमा केही कुराहरू, संस्थालाई नयाँ नेतृत्वले कसरी अगाडि बढाउँदाखेरि हुन्छ भन्ने कुराहरू, यो दुई तिनवटा विषयमा छोटकरीमा कुराहरू राख्छु। सबभन्दा पहिला अहिले सहकारीका विषयमा उठिरहेका अथवा बाहिर हल्ला भइरहेको विषयका बारेमा छोटकरीमा म आफ्नो कुरा राख्न चाहन्छु। मैले अब सहकारी आन्दोलन, सहकारी अभियान एकदमै चोखो छ। सहकारी अभियानमा लागेका मान्छेले सबै चाहिँ दुधले नुहाएका हो भन्न खोजेको होइन, छोटकरीमा यो कुरा भने, सुरुमै भने। तर म यो सहकारीलाई मान्छेले नेगेटिभली मात्रै, नकारात्मक ढङ्गले मात्रै लिने र नकारात्मक ढङ्गले मात्रै व्याख्या विश्लेषण गर्नेहरूले एउटा कहिल्यै कल्पना नगरेको, कहिल्यै नसोचेको, कहिल्यै नबुझ्न नचाहेको विषय के हो भन्दाखेरि नेपालमा आर्थिक क्रियाकलापहरूको यत्रो बढोत्तरी सहकारीका कारणले मात्रै भएको। त्यो हामीले अरू धेरै देशभरिका कुराहरू हामीले ल व्याख्या विश्लेषण नगरौँला। हाम्रै नगरपालिकामा मात्रै पनि अहिले भइरहेका आर्थिक क्रियाकलापहरू, आर्थिक कारोबारहरू सहकारीका कारणले मात्रै त्यहाँ पुगेको। यदि सहकारी संस्थाहरू नभएको भए त्यो पोजिसनमा, त्यो ठाउँमा हाम्रो समुदायको आर्थिक क्रियाकलाप पुग्ने थिएन। बैंकको एकजना प्रतिनिधि यहाँ हुनुहुन्छ, मैले उहाँलाई अन्यथा भन्न खोजेको होइन। के हामीले सहकारीबाट ऋण लिँदाखेरि जुन ढङ्गले सहज ढङ्गले ऋण अथवा त्यो त्यहाँबाट सहकारी संस्थाबाट रेस्पोन्स पाउँछौँ, बैंकबाट हामी पाउँछौँ? त्यो सम्भव छ? हाम्रो राजुदाई यहाँ हुनुहुन्छ, धेरैलाई थाहा पनि छैन होला यो संस्था हाम्रो 4 नम्बर कार्यक्षेत्र भएकोले यो मेरो घर यही टोलमा, यही समुदायमा पर्छ। यहाँ हिमाल सिमेन्ट फ्याक्ट्री चलेको बेलामा किर्तिपुर क्षेत्रमै एकदम सुरु सुरुमा यहाँ बैंक थियो, नेपाल बैंकको एउटा चाहिँ ब्रान्च थियो। त्यो नेपाल बैंकको ब्रान्चमा यो क्षेत्रबाटै ऋण लिने मान्छेहरू 5 जना पनि थिएन, 5 जना पनि थिएन। त यो त्यो बेलामा बैंकबाट ऋण लिनु भनेको अहिले चाहिँ ठुल्ठुलो राजनीतिक नियुक्ति पाए जस्तो सोर्स लगाएर भनसुन गरेर त्यो बेलाका ठुला ठालु भनिएका मान्छेहरूको भनसुन गराएर ऋण लिनुपर्छ। 5 जना मान्छेले, तपाईँलाई दाबीका साथ भन्छु, म ठोकेर भन्छु, त्यो बेला 5 जना मान्छेले पनि ऋण लिएको थिएन। केही केही हुनेहरूले पैसा जम्मा गर्ने बाहेक बैंकबाट अरू सुविधा पाउने थिएन। तर अहिले के छ? अहिले पनि बैंकमा ऋण लिन गाह्रो छ। हुन त उहाँहरूको बैंकको आफ्नो मात्रै नियम छैन, नियामक निकाय दह्रो छ। नेपाल राष्ट्र बैंकले, नेपाल राष्ट्र बैंक नियामक निकायले बनाएको नीति नियममा बस्दाखेरि बैंकले नचाहँदा नचाहँदै पनि उहाँहरूको अलिकति गाह्रो साँगुरोपन छ। त्यो साँगुरोपनभित्र बस्दाखेरि अहिले पनि ऋण लिन सजिलो छैन। तर सहकारीबाट ऋण लिने कसरी भन्दाखेरि पसलमा बसिरहेको हुन्छ, कलेक्टरलाई बहिनी भोलि 50,000 लिएर आउनु है भन्यो भने त्यो कलेक्टर बहिनीले भोलिपटक हातैमा बोकेर 50,000 लगेर त्यही पसलमा गएर दिइदिन्छ लोन। हेर्नुहोस् त, के बैंकबाट त्यो सम्भव छ? बैंकबाट त्यो ढङ्गले सहज सहज ढङ्गले दिएको छ त? पाउन सकिन्छ त? सकिँदैन। अब यो सबै ठिक बेठिक, यसमा पनि केही कमजोरीका कुराहरू छन्, व्यवस्थापन मिलाउनु पर्ने कुराहरू छन्। अर्को मैले योसँग जोड्न चाहेको विषय, हामीले बैंकमा, मेरो पनि बैंकमा 4-5 वटामा खाता छ। त्यो कुनै पनि बैंकमा गएको बेलामा मैले मेरो बैंक भनेर मलाई त्यो फिलिङ हुँदैन। त्यो बैंकमा कारोबार गर्न जाँदाखेरि पैसा राख्ने होस्, झिक्ने होस्, काममा गएको बेलामा मेरो लोन नै लिएको बैंक किन नहोस्, त्यो बैंक मलाई मेरो बैंक जस्तो अनुभव हुँदैन, कहिले पनि हुँदैन। किन भन्दाखेरि त्यो बैंकमा न मैले भोट हाल्न पाउँछु, न व्यवस्थापक त्यहाँ चुन्न पाउँछु, न मैले त्यहाँको नाफाको केही अंश पाउँछु, केही पनि पाउँदिनँ। पाएको बैंकको त्यो बचतको ब्याजमा एकदम कम छ, त्यो कम ब्याजमा पनि सरकारको कर काटेर लिने हो, दिने हो हामीलाई भनिसकेपछि। तर सहकारीमा त्यस्तो हुन्न। सहकारीमा त हामीले तिरेको ब्याज पनि हामीले हाम्रो सेयरबाट लाभांशको रूपमा फिर्ता पाउँछौँ। त्यति मात्रै होइन, हामीले लिएको ऋणको ब्याज तिर्दाखेरि त्यो तिरेको ब्याजको अनुपातमा पनि हामीले संरक्षित पुँजी फिर्ता कोष मार्फत त्यो तिरेको ब्याज पनि हामीले फिर्ता पाउँछौँ फेरि।
भनिसकेपछि त्यो किसिमको प्रावधान बैंकमा छैन। त्यो किसिमको व्यवहार बैंकबाट पाउन हाम्रो सम्भवै छैन, कानुनी रूपमा पनि सम्भव छैन। भनिसकेपछि यो सहकारीको यो खालको सकारात्मक प्रभाव, सकारात्मक वातावरण जुन सहकारीको कारण सिर्जना भयो, त्यो कुरालाई पुरै नजरअन्दाज गरेर सहकारीका कारण नकारात्मक व्यवहार मात्रै भए, नकारात्मक क्रियाकलापहरू मात्रै भए, समाज समुदाय चाहिँ नकारात्मक दिशा मात्रै गयो भन्ने खालको एउटा भावना, त्यो खालको एउटा चाहिँ थ्रेट चाहिँ बाहिर हल्लाको रूपमा लान खोजिएको छ। त्यो चाहिँ बिल्कुल गलत हो भन्ने मेरो मूल्याङ्कन हो। यो कुरा मैले राख्न चाहेँ। अब म तपाईँहरूलाई अर्को एउटा चाहिँ के भन्न चाहन्छु, तपाईँहरूको संस्थाको यसपालि आवधिक चुनाव पनि छ, चुनाव सम्पन्न भइसक्यो, चुनावबाट नयाँ नेतृत्व चयन हुनुभएको छ। उहाँहरूलाई दुईटा चुनौती छ, एउटा तपाईँहरूको संस्था आफ्नै संस्था राम्रो बनाउने, अर्को सहकारी यो अभियानका विरुद्धमा जुन खालको यो अफवाह फैलाएका छ त्यो अफवाहलाई पनि चिर्नको लागि सहयोग गरेर अगाडि बढ्ने। तपाईँहरू त्यो यो अहिले चुनावबाट नेतृत्वमा चुनिनुभएका साथीहरूले त्यो दुईटै फिल्डमा, दुईटै क्षेत्रमा सफलता हात लागोस्, म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको दुईटा समितिको निर्वाचन भएको छ अहिले, लेखा समिति र सञ्चालक समिति। त्यो लेखा समिति र सञ्चालक समिति भनेको यो संस्थाको महत्त्वपूर्ण बडी हो, अङ्ग हो। त्यो संस्थाको दुईटा अङ्ग प्यारलली राम्रोसँग क्रियाशील हुन सक्यो भने संस्था कहिले पनि नोक्सानमा जाँदैन, कहिले पनि डुब्दैन, कहिले पनि बिग्रिँदैन। यो ग्यारेन्टेड कुरा हो। तपाईँहरू इमान्दार हुनुहुन्न, राम्रोसँग काम गर्नुहुन्न, ऐनले, नियमले, संस्थाको विनियमले तोकेको काम गर्नुहुन्न, गर्न सक्नुहुन्न भने त्यसपछि संस्थामा समस्याहरू आउँछ। त्यसकारण म के अपिल गर्न चाहन्छु भन्दाखेरि सहकारी ऐन, सहकारी नियमावली, तपाईँहरूको संस्थाकै विनियम अनुसार तपाईँहरूको यो सञ्चालक समिति र लेखा समिति क्रियाशील हुनुहोस्। यति मात्रै होइन, सञ्चालक समितिले बनाउने ऋण उपसमिति, शिक्षा उपसमिति र अन्य उपसमितिहरू पनि तोकिएको विनियम अनुसार क्रियाशील हुनुहोस्। तपाईँहरू पक्कै सफल हुनुहुनेछ। तपाईँहरू सबै संस्थाका सदस्यहरूको आर्थिक र सामाजिक विकासको लागि तपाईँहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ। यसमा बिदा भएकोले तपाईँहरूले साथीको रूपमा ल्याउनु भएको होला, तर संस्थाको सदस्यको रूपमा नयाँ पुस्तालाई भित्र्याउने क्रम हामी कहाँ छैन। त्यो सकेनौँ भने संस्था अनिवार्य ढङ्गले नबिग्रिए पनि राम्रो हुँदा हुँदै संस्था कोल्याप्स हुने अथवा कोल्याप्स गर्ने बाहेक, रिटर्नमा लाने बाहेक कुनै विकल्प रहँदैन। त्यसकारण तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, संस्थामा नयाँ सदस्यहरूलाई पनि भित्र्याउनुहोस् अथवा नयाँ उमेर समूहको सदस्यहरूलाई पनि भित्र्याउनुहोस्। त्यसले संस्थालाई दीर्घकालीन रूपमा अगाडि बढ्नुको लागि सपोर्ट गर्छ, सपोर्ट पुर्याउँछ भन्ने तपाईँलाई सुझावको रूपमा राख्न चाहेँ। र अर्को मैले अब नियामक निकायको नाताले नियामक निकायको भूमिकाका विषयमा पनि केही कुरा राख्न चाहन्छु। अहिले सहकारी क्षेत्रमा देखिएको समस्या अथवा अहिले विकराल समस्या विभिन्न कारणबाट निक्लेका छन्, त्यसको व्याख्या विशेष लामो गरिन। त्यसमा संस्थाका सञ्चालक खराब भए, बदमास भए, कर्मचारी खराब भए, बदमास भए, त्यो आफ्नो ठाउँमा छ। संस्थाबाट ऋण लिने ऋणीहरू खराब भए, त्यो आफ्नो ठाउँमा छ। त्यसमा महत्त्वपूर्ण भूमिका नियामक निकायको कमजोरीको पनि छ। नियामक निकाय भनेको तत्कालीन नेपाल सरकार, सहकारी विभाग, डिभिजन सहकारी कार्यालय, अहिले पछिल्लो अवस्थामा प्रदेश सरकार र स्थानीय तह, स्थानीय सरकार पनि त्यसको लागि जिम्मेवार छ। तपाईँहरूलाई म जानकारी गराउँ, म स्थानीय तह किर्तिपुर नगरपालिकाको कर्मचारीको नाताले स्थानीय तहमा स्थानीय तहको स्थानीय सरकारको सहकारीप्रति खासै चासो देखिँदैन। तपाईँहरू सबैजना हामी पनि यहीँ कोही न कुनै स्थानीय तहको बासिन्दा हौँ। स्थानीय तहमा मेयर, उपमेयर अथवा वडाध्यक्षहरूलाई, सदस्यहरूलाई बाटो बनाउने, ढल बनाउने, अरू अरू के के काममा जति चासो छ, यस सहकारीमा हामीले के गर्नुपर्ने भन्ने चासो तपाईँहरूले पाउनुहुन्न। त्यो पनि हाम्रो काम हो। सहकारीमा के भइरहेको छ अथवा नहुनुपर्ने के के भइरहेको छ अथवा गर्नुपर्ने के भइरहेको छैन कि, त्यो कुरालाई कसरी व्यवस्थापन गर्ने, त्यसमा हाम्रो भूमिका छ र हामीले केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराको विषयमा खास चर्चा परिचर्चा उहाँहरूकोबाट पहल कदमी भएको मैले पाएको छैन। बसेको कर्मचारीले पनि गर्ने पर्ने सहयोग, म आफै जिम्मेवार भएर बसेको ठाउँमा मैले आफूले गर्ने पर्ने सहयोग गरिराखेको पनि छु र तपाईँहरूको यो नवनिर्वाचित सञ्चालक समिति र अरू समिति उपसमितिका साथीहरूलाई आवश्यक पर्दा आवश्यक सम्पूर्ण किसिमको सहयोग मैले सहकारी शाखाको जिम्मेवारमा भए पनि नभए पनि गर्ने यहाँ समक्ष वचनबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तिममा नेतृत्व अध्यक्ष अथवा संस्थाको म्यानेजर व्यवस्थापक मात्रै राम्रो भएर हुँदैन, अथवा म्यानेजर अध्यक्ष दुवैजना राम्रो भएर पनि पुग्दैन। त्यसमा त्यो समिति उपसमितिका सबै फङ्सन बडीहरू चाहिँ फुल फङ्सनिङमा आउनुपर्छ अथवा उहाँहरूले पूर्ण रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। होइन भने त्यो सम्भव छैन। मैले यहाँ भन्न चाहेको विषय के भन्दाखेरि तपाईँहरूको संस्थाको सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिहरूले सहकारी कानुन र